कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
आजको विशेष सभाका समर्थन अनि विशेष हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 42 नम्बर समष्टिको अर्गनाइजिङ कमिटीको अर्गनाइजेसनलाई लिएर विशेष जुन चाहिँ सभा राखियो, यसका सभाका सभाध्यक्ष सर सोमबहादुर अनि दाजु मारसिंह अनि भाइ सभासद पासाङ साथी र सम्पूर्ण ग्राम पञ्चायतका अनि नारी शक्तिका अनि युवा शक्तिका र ग्राम पञ्चायतका प्रत्येक मेम्बर्सहरू अनि प्रधानहरू, सदस्यहरू अनि पञ्चायत समितिका र विभिन्न ठाउँबाट तपाईँहरू जसरी आज समर्थन दिन आउनुभयो, तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा म सम्बोधनमा राख्न चाहन्छु। यसरी तपाईँहरूबाट टाढो बस्दा बस्दा भएको थियो, 42 नम्बरमा जसरी हुन्छ एउटा सभा चाहिँ गर्नु पर्थ्यो भन्ने लागेको थियो, एउटा मौका मिल्यो। आज दार्जिलिङमा विशेष कोर्टमा जानुपर्ने एउटा डेट तय भए तापनि आजै चाहिँ विशेष कारणले कोर्ट नलागेको या कोर्टमा लयरहरूले एउटा डेपुटेसन अर्थात् धरना दिइराखेको कारणले गर्दाखेरि यो मौका मिल्यो र त्यहाँ जानु परेन। आज म तपाईँहरूसँग छु र धेरैजनाले समर्थन गरेर आज विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 42लाई मात्रै होइन सम्पूर्ण पहाडलाई एक एक प्रकारको कुरामा अर्थात् जुन प्रकारको पार्टीगत अवधारणा र पार्टी गर्ने संस्कार छ त्यसप्रति तपाईँहरूले आस्था अनि विश्वास राखेर जति पनि आउनुभयो त्यसले अझै हामीलाई उत्साहित तुल्याएको छ, हर्षित तुल्याएको छ। तपाईँहरू सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरू जसरी आउनुभयो तपाईँहरू हाम्रो अब हिस्सा हुनुभएको छ अनि तपाईँहरूले जहिले पनि आफ्नो ग्रिभेन्सेसहरू तकलिफहरू राख्नु सक्नुहुनेछ। पार्टीको एरियाको लिडर्सहरू छ, उहाँहरूको मार्फत आएर अनि कहिलेकाहीँ यस्ता भेटहरूमा तपाईँले हामीलाई आफ्नो विचारहरू राख्नै सक्नुहुन्छ। धेरैजना भाइ सिदिमबाट आएको भाइ देख्दा आश्चर्यचकित भएको थिएँ, उहाँ हामीसँग आजबाट फेरि पनि जोड्नु भएको छ। हाम्रो उत्साह हो, सुरुवात दिनमा उहाँ हामीसँग हुनुहुन्थ्यो, त्यसरी नै धेरै भाइहरू कहिलेकाहीँ हामीसँग थिए, कति थिएन, फेरि फर्केर आएको छ। अनि त्यसरी नै विभिन्न दलहरूबाट विशेष आज सामेल हुनुभएको छ। साँच्चै यो कुराहरूले हामीलाई उत्साहित तुल्याएको छ। यसरी भनौँ, कसरी भनौँ, आजको मेरो विषयहरू अघि जेनजीहरूको बारेमा सबैले भनिसकेछ, त्योपट्टि लान्न। मेरो विषय हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाभित्र रुदेन लेप्चा। अनि रुदेन लेप्चा हिजो विमल दाजुको पार्टी रहँदा पनि, रुदेन लेप्चा हिजो जेएनएलएफमा रहँदा पनि, अनि आज आफै एउटा ड्युटी एउटा रेस्पोन्सिबिलिटी हुँदाखेरि पनि राजनीतिभित्रको मेरो अनुभवहरू विशेष जवानहरूलाई मैले सेयर गर्नुपर्छ। राजनीति कहाँ के कतिसम्म गर्नु सकिन्छ र यसको समीकरणहरू कसरी चेन्ज हुँदै जान्छ भविष्यमा, यी कुराहरू खासमा हामी बस्तीवासीले बुझ्नुपर्छ अनि पार्टीसँग बुझ्नुपर्छ। कहिलेकाहीँ हामी सानसानो कुरामा हतोत्साही भइपठाउँछौँ, निराश भइपठाउँछौँ, यसले पनि केही दिएन, याम भएन भनेर कहिलेकाहीँ डिलमुनी माथि राजनीतिक क्रियाकलापमा फलमारी पठाउँछौँ। तर हामीले देखेको कुरा जो मेरो अनुभव र मेरो अध्ययनले बताउँछ, यति छिटो हामीले अतालिहाल्नुपर्ने परिस्थिति भन्ने पहाडमा अनि पार्टिकुलर यो राज्यमै त्यस्तो परिस्थिति कतै छैन। त्यो कारणले हामी भन्ने कुरा खेती स्याहार्नेहरू हौँ। जुन खेतीले मलाई पैसा दिन्छ त्यो खेती नै स्याहारिन्छ। हामी अदुवा त्यति बेलासम्म रोप्यौँ जबसम्म कुँदैन थियो, तर अदुवाले पैसा दिँदा अदुवा रोप्न छोड्ने कोही कृषकै थिएन, अदुवा रोप्थ्यो, तर अदुवा कुयो, छोड्नु बाध्य भयो, छोड्यो पनि। तर धेरै मकै रोप्नु छोड्यो, कोदो रोप्नु छोड्यो, यसले पैसा दिएन, चेन्ज गऱ्यौँ। हाम्रो जीवन कालभित्र इत्यादि खेतीहरू जो ट्रेडिसनभित्र थियो, हाम्रो काम गर्नै पर्छ, त्यो रोप्नै पर्छ भन्ने कुराहरूबाट हामी छोड्दै गयो, कारण त्यसले हामीलाई नाफा दिएन, छोड्यौँ। र अब हाम्रो नयाँ अवधारणाहरूको खेतीहरू, नयाँ कन्सेप्टका खेतीहरूतिर लागेका छौँ हामी। निश्चय नै तपाईँहरू पनि त्यसरी हुनुहुन्छ। र हाम्रो जीवन गतिशील छ। यो गतिलाई कहिलेकाहीँ तपाईँहरूले कसरी थाहा गर्नुहुन्छ, म हरेक परिस्थिति र चेन्जिङ अवस्थालाई ध्यान दिइबस्छु। यो कुराहरू तपाईँ र ममा कति मिल्छ मलाई थाहा छैन, तर म पृथ्वीमा र हाम्रो समाजमा र हाम्रो जीवन र हाम्रो बस्तीहरूमा के के परिवर्तन हुँदै आयो, हामी के के गर्दैछौँ र छोड्दैछौँ र के के अपनायो र अपनाउनु पर्छ र कहिलेसम्म अपनाइबस्नुपर्छ, यो कुराको जबसम्म तपाईँ र मलाई थाहा हुँदैन, अध्ययन हुँदैन, तब काहीँ न काहीँ हामी चुकी पठाउँछौँ। यो कुराहरू विशेष ध्यान दिनुपर्ने कुराहरू। र यसै प्रसङ्गमा आज तपाईँहरूसँग उभिएको छु। एउटा मौका मिल्यो, यसरी पार्टीमा धेरै सामेल हुने इच्छाहरू राखेको दाजु अनि भाइ अनि बस्तीका साथी सङ्गीहरूबाट विशेष हेमन्त भाइको थ्रु मैले चाल पाउँदाखेरि ठिकै छ यो कार्यक्रममा गरौँ भनेर हामीले आज डेट पनि तय गऱ्यौँ। तर यो मौकामा म यसरी रेकर्डिङ पनि गरिरहेको छु। यहाँ मात्र होइन, यो भाषण सम्पूर्ण पहाडभरिका हाम्रा युवाहरूलाई, युवतीहरूलाई अनि हाम्रा जनसाधारणलाई भन्नुपर्छ के हुँदैछ पोलिटिकल समीकरण पहाडमा अनि राज्यमा अनि देशमा के हुनसक्छ भविष्यमा र हामी कहिलेसम्म यस्ता पार्टीहरूसँग बस्नुपर्छ र त्यसको नाफा नोक्सान र त्यसको कालो अनि सेतो के अरे पाटाहरू के हो त्यो कुरालाई अध्ययन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई नै सम्बोधन गरिरहेको छु। तपाईँलाई थाहा होस्, विभिन्न चर्चा परिचर्चा अहिले चलिरहेको छ। नेपाल हेऱ्यौँ अनि यहाँ पनि हेरिरहेका छौँ, तर इत्यादि कुराहरूले हामीलाई फरक पारेर भन्ने चाहिँ कतै लाँदैन। तर म एउटा कुरा भन्छु, हाम्रो जोसुकैले जेसुकै भन्नुहोस्, हाम्रो इमिडिएट पोलिटिकल राइभल भन्ने कुरा चाहिँ बीजेपी हो, जो चाहिँ यिनीहरू साइलेन्ट बसेर हामीसँग कन्टेस्ट गर्ने गर्छ। साइलेन्ट बसेर उनीहरू हामी र यहाँको सानो सानो दलकाहरूसँग कहिलेकाहीँ हामीसँग नमिल्ने पत्रकारहरूसँग हामी झैँझगडा गरिबसेका हुन्छौँ। तर एउटा यस्तो सुतेको छ, बडा गजबले सुतेको छ, अन्त ठक्कै भात पाकिसकेपछि मरले ठुलो थाल निकाल्छ, ठ्याक्कै बुफे सिस्टममा उभिन्छ, ठक्क ठक्क आफूलाई मनपर्ने उठाउँछ, खान्छ, अन्त फेरि मतलब छैन, भाँडा पनि धुँदैन, चलिदिइहाल्छ। यसरी चाहिँ वास्तवमा यो कुरा चाहिँ हामीले 2009देखि यसरी हेर्दै आयौँ। लगभग कति वर्ष बित्यो, 2009 वर्षदेखि हेऱ्यो भने झन्डै 16-17 वर्ष जस्तो भयो, थाहै छैन। एउटा यस्तो सुतुवा सुत्छ, भात पुरा पाक्छ, नाकमा लाग्छ, मिठो मिठो पाक्यो यो घरमा भन्छ, जुरुक्क उठ्छ, ठुलो थाल टिप्छ, डङ्की डङ्क पस्पिन्छ, खान्छ, फेरि 5 वर्षलाई सुत्छ। हाम्रो दुश्मनी राजनीतिक राइभलरी भन्ने कुरा चाहिँ हाम्रा त्यस्ता पार्टीसँग छ जसले यहाँका समस्याहरूलाई लुतो नकनायो, यहाँका हाम्रो दिनौँ चाहिने कुराहरूको लागि लुतो नकनाए, जसले हाम्रो आफ्नै हक अधिकार 100 दिन काम कुरोबाट डिप्राइभ भएका कति युवाहरू यहाँ होला, कति दिदीबहिनीहरू पनि यहाँ होला। सायद आजको दिनमा जुन प्रकारको ग्राम पञ्चायत चलिरहेको छ त्यो कति व्यस्त रूपमा सायद चल्थ्यो होला र जुन कामहरू हुन सकेको छैन कति हुन्थ्यो होला। यो सब हक अधिकारबाट हामीलाई वञ्चित गराएको छ। त्यही कुम्भकर्ण जसले भात पाक्छ, मिठो मिठो पाक्छ, ऊ अगाडि लाइनमा लाग्छ, खान्छ, जान्छ, फेरि 5 वर्षलाई सुत्छ। तर सुतेर मात्रै भएको छैन, तपाईँ र मेरो हक अधिकार जुन पार्टीले निमित्यान्न गरेर भने जस्तो बाटो बनाउनु दिएन, भने जस्तो मसिना मसिना झोडा नालाको काम कुरोहरू अर्थात् बेकारी भाइ बहिनी चाहे उनीहरूकै पार्टीको किन नहोस्, कतिवटा ग्राम पञ्चायतमा उनीहरूको पार्टीले जितेको छ, चाहे उनीहरूको पार्टीले किन नहोस्, त्यो हक अधिकारबाट हामीलाई वञ्चित गराएको छ। यो कारणले यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। अब चाहिँ राइट टाइम हो, अब चाहिँ राइट टाइम हो, अब चाहिँ त्यताकाहरूले सोच्ने, अब चाहिँ जस कुम्भकर्ण पार्टीकोहरूले सोच्ने बेला चाहिँ this is the right time. अब चाहिँ यसले के गर्छ गर्दैन, यो हुनु त म विभिन्न भाषणहरूमा भनिबस्छु। अब राइट टाइम हो कि हामीले अब के सोच्ने, अब देशको राजनीतिक समीकरण के हुँदैछ तपाईँले सोसियल मिडियाको थ्रु निश्चय नै चाल पाइराख्नु भएको छ। बिहारमा अब इमिडिएट चुनावहरू छ, त्यहाँ प्रकारको जुन प्रकारको राजनीतिक समीकरण बदलिँदो छ त्यसले भविष्यको राजनीतिक समीकरण जो राष्ट्रिय लेभलमा छ त्यो परिवर्तन हुन लागेको परिस्थितिभित्र यहाँ हामी जसले कुम्भकर्णको अन्धभक्तमा हामीले बितायौँ लास्ट पाँचवटा टेन्योर भनेको गजब 20 वर्ष, तर अहिले रनिङ 16 मात्रै चल्दैछ, 17 लागिराखेको मात्रै छ। त्यो परिस्थितिभित्र चाहिँ अब यहाँका गोर्खाहरूले सठिक समय हो, अब चाहिँ यिनीहरूसँग मैले भनिरहँदाखेरि अब चाहिँ बीजेपीसँग रहिरहेर हाम्रो भविष्यमा यहाँका लिडर गर्ने गोर्खा लिडर्सहरूले पनि जो चाहिँ बीजेपीको पक्षमा भएर लिडरसिप गरिराखेको छ उनीहरूले पनि अब यो समयमा चाहिँ नसोची हुँदै हुँदैन। नभएदेखि भोलि एउटा कहानीबाट तपाईँहरूलाई म बताउँछु। एउटा कहानी 2007 पछिदेखि नै सुरु भएको कहानी हो यो। एउटा दुईजना पुरुष अनि स्त्रीको प्रेम सम्बन्ध भएको एउटा कहानी छ। बडा गजब निको अगाडि लेखेको मैले, कहिलेकाहीँ लेख्छु क्या म कहानी, कहिलेकाहीँ म त्यस्तो कहानी लेख्छु। अनि 2009 पछि 7 पछाडि बिस्तार बिस्तार सम्बन्ध भयो। केटीको नाम लठुई हो, केटाको नाम चाहिँ बाठे। यो दुईजनाको बडा गजबले सम्बन्ध भएछ एकाअर्काको मन पर जवान थियो उनीहरू, भर्खरको 20-22 वर्ष नागेको हुनुपर्छ, 20-25 वर्ष जस्तो नागेको हुनुपर्छ। सम्बन्ध भएछ 2007 पछि। अनि उनीहरू सोचेछ अब डरलाग्दो गर्नुपर्छ, हामी प्लानहरू पनि गरेछ दुईजनाले, एकाअर्काको मन पराइसक्यो प्लान गर्छ नि, हामीले पनि गरेको, सबैले गरेको होला, धेरै त लभ मेरिज नै गरेको छ, कुनै सीताहरूले पनि गरेको होला, र त बिहा गर्नु अगाडि नै घर बनाएको पक्कै धेरैजना लभ गर्नेहरूले पहिल्यै घर बनाउने सपनाहरू परिवारबाट छुटेको पहिल्यै देख्छ क्या एउटा सपना। यसरी नै सायद यसरी नै उनीहरूले पनि सोच्यो क्या दुईवटा, एउटा लठुई एउटा बाठे, कुरा बुझ्यो, एउटा लठुई एउटा बाठेले बडा सुरुवात गर्यो, उनीहरूको रिलेसन चल्दै थियो। 2009मा घटना घट्यो, एउटा देशको परिवर्तन देख्यो, सबै देख्यो, उनीहरू गोर्खाल्यान्डको आन्दोलनभित्र थियो, चम्किँदै थियो, हो उनीहरूले भने जस्तो पार्टीले जित्छ, अब देशमा परिवर्तन हुन्छ, लहै लहै गरे दुईजनाले, साँच्ची नै देशमा परिवर्तन चाहिँ भएन, निराश भयो, निराश भयो, देशमा परिवर्तन भएन। फेरि कङ्ग्रेसको सत्ता आयो, दुईजना निराश भए, फेरि गोर्खाल्यान्डको आन्दोलनसँग लागि पर्यो, बिहान बेलुकै फटी गऱ्यो, एकाअर्काको माया प्रीति छँदैछ, कोहीले भेट्छ प्रोग्राममा जानु पनि दुईजना उत्साहित। अब त्यो प्रोग्राममा गोर्खाल्यान्डभन्दा दुईजना एकाअर्का परिवारदेखि निक्लिने बहना चाहिँ छ, आज फलाना ठाउँमा जुलुस, भोलि फलाना ठाउँमा जुलुस, निक्लिने बहना गजब छ, दुईजना निक्लिन्छ, आन्दोलन गर्छ, जान्छ। 14 आयो, फेरि 14 आयो, 14 आएपछि चाहिँ अब चाहिँ केही हुन्छ, साँच्चै नै मोदीको लहर पनि आयो, मोदीको लहर आयो, एउटा ठुलो मेजोरिटीले लिएर मोदी सत्तामा केन्द्रमा आएपछि दुईजना उत्साहित बन्यो, घरिघरि दिल्ली पनि गयो, कहिलेकाहीँ दिल्लीमा खाना ताना बाना भइगयो, गयो घरिघरि गयो दिल्लीमा दुईजना गयो, अन्त घुम्दैछ आउँदैछ, तर साथीहरूसँग जान्थ्यो कि एक्लै जानु पनि समाजले के भन्ने, एक्लै गएन, गुट बाँधेर गयो। कहिलेकाहीँ भेट्यो माथितिर ठुला ठालालाई भेट्यो फर्क्यो, ठुला ठालालाई भेट्यो फर्क्यो। यो 5 वर्षभित्र केही भएन, केही भएन। माथिबाट धेरै उनीहरूको बिहाको लागि, उनीहरूको केही प्रब्लमको लागि केही आश्वासनहरू दियो तापनि माथिबाट केही दिएन। पछि फेरि 2014 पछि 19 आयो, 19मा उनीहरू झन् ब्लाइन्ड भयो, झन् ब्लाइन्ड भयो। उनीहरूको यस ठाउँको लागि के गर्यो भन्नुहोस् त, यस ठाउँको लागि अन्धा भयो। कहाँको मान्छे कहाँकोमा, हाम्रो ग्राम पञ्चायतमा नि भोट उठ्दाखेरि राई गाउँमा छ भने लिम्बूलाई भोट दिँदैन झन्डै झन्डै, लेप्चा गाउँमा छ भने राई गाउँलाई दिँदैन, होइन होइन गुरुङ गाउँमा छ भने छेत्रीलाई दिँदैन। यस्तो यस्तो समाजभित्रबाट उठेको हाम्रो सोच छ। तर मणिपुरबाट ल्याएको एमपीलाई भोट दिँदाखेरि उनीहरूले अन्धा थियो दुईजना, यस्तो लपमा कस्तो अन्धा हुन्छ अन्त, यस्तो अन्धा थियो, मुराहरूले काम बिगारी पठायो, दिई पठायो भोट, हो दिई पठायो। 19मा त्यो गल्ती गर्यो उनीहरूबाट भयो। तर अब त्यहाँ पुगेपछि चाहिँ उसले लठुइले सुन्नु सुन्नु एकछिन दामी कहानी छ है, लठुइले चाहिँ 19 पछि चाहिँ बिहाको प्रस्ताव राख्यो है। अब राख्यो, मलाई अब चाहिँ यतिको भएर हुँदैन, कति घुम्नु हो, कति एक्लै एक्लै बस्नु, अब उमेर पनि भयो नि त हौ, यस 9देखि सुरु गरेको यात्रा अब 19 पुग्दा कति वर्ष, 10 वर्ष भएन, भयो नि होइन। सीताहरूलाई जस्तो अत्तालिनु परेको समय थियो। एकदम अहिले हाम्रो हेमनको पनि त्यस्तै त्यस्तै होला, त्यस्तै त्यस्तै होला। अब अत्तालियो, केटी अत्तालियो हो, बिहा गर्नुपर्छ, म त छिप्पिनु थालेँ, भएन, अब यस्तो उमेर भयो, 30 नाग्यो भनेर भन्यो। 19 पुगेपछि चाहिँ भन्नु थाले, केटाले भन्यो केही दिनेवाला छ, घर बनाउनु दिनेवाला छ, सर्भिस दिनेवाला छ, हाम्रो गाउँको बाटो दिनेवाला छ, जन्ती आउँदा चाहिँ सडक बन्नेको सडकमा ओहोर दोहोर गर्नुपर्छ, दिनेवाला छ, राजु विष्टजीले दिनेवाला छ भन्यो। अन्त राजु विष्ट गाउँतिर पनि आइदियो, झन् विश्वास भयो दुईजनालाई, झन् विश्वास भयो, एकदम विश्वास भयो, यसले बनाउने रहेछ, गर्ने रहेछ, बहना पनि चाहिएको केटालाई भन्यो। अनि फेरि 19बाट 24 आयो, 24 आउँदासम्म बाटो बन्नेन, घर बन्नेन, नोकरी पाएन, दुईजनाको गालामा चाया चाहिँ निक्ल्यो, उमेर चाहिँ बित्यो, केजी झन्डै केजी पनि 6-7 किलो बढ्यो, केटा त 10 किलो वजन बढ्यो, सेप मिलेको जस्तो छैन अब लुगाले पहिला जस्तो 2007 देखि थाल्दाको जस्तो लुगाले सुहाउनु छोड्यो है। अब सेप चेन्ज हुन्छ नि त हौ, छिप्पिँदै जाँदा टेन्सन हुन्छ, छिप्पिँदै गयो बुझ्दा, छिप्पिँदै गयो। केटीले झन् साह्रो मरिहत्ती गर्नु थाल्यो, बिहा गर मलाई, फेरि बिहा गर मलाई, फेरि बिहा गर मलाई भन्यो। 10वटा बहाना गर्यो, दिल्ली जानुपर्छ, दिल्लीले बोलाउँदैछ भन्यो। कोही बेला राजु विष्टैसँग जान्थ्यो केटा, केटीको घरमा बिद्धो छ, एक्लै भयो, दाजुभाइ बिहा गरेर गयो, बिहा गरेर परिवार छुटिसक्यो, नगरेको बहिनीलाई परिवार जिम्मा दिएको छ, अब पहिला जस्तो ऊ हिँड्नु पाउँदैन, परिवार बाँध्यो केटी त। अब केटा एक्लै घरि जान्छ दिल्लीमा, राजु विष्टसँग जान्छ, अनि उहाँ गएर ठुल्ठुलोसँग फोटो खिच्दाखेरि बुढी केटीलाई लाग्छ गर्ने रहेछ क्या हो यसले त, गर्ने रहेछ क्या हो यसले त भनेर आउँदै जाँदै गर्दा 24 पनि बित्यो, बित्यो। 25 होइन भोट भएको, 24 भएको, 24 बित्यो। यो ठाउँमा दुईजनाको बहुत ठुलो तनाव छ, दुईजनाको बहुत ठुलो तनाव छ, परिस्थिति बदलिँदो छ। यो भित्र अब दिन्छु भन्ने ठुलो आकारले केही गरिराखेको परिस्थिति छैन। आफ्नो उमेर बितेर अब केटीलाई ठ्याक्कै अर्काले हेर्दैन है, बित्यो उमेर कहाँ हेर्छ अब, लागेकै न 2007देखि जोड त अब 25सम्म, अन्त उसको लाग्दाको उमेर जोड त झन्डै 35 नागिसकेन अब। अब केटीको जीवनमा अर्को खासै हिरो पाउला जस्तो छैन, तर केटाको ट्राई भने घरिघरि ढाँट्छ, जान्छ, आउँछ। अनि यो 29सम्म नै भन्नुपर्छ मैले, तर कहानी चाहिँ यसको पछाडि चाहिँ 29सम्म नै, 25सम्म नै। अन्त 29मा यस्तो परिस्थिति हुन्छ, यस्तो परिस्थिति हुन्छ। 29मा चाहिँ राष्ट्रिय लेभलको राजनीतिक समीकरण भनेको फुल्ली परिवर्तित हुन्छ, चेन्ज हुन्छ, रहँदैन। जुन पार्टीले पार्टीलाई अन्धा प्रकारले सघायो त्यो पार्टी रहँदैन, चकनाचुर हुन्छ, भताभुङ्ग हुन्छ। अनि त्यति बेला चाहिँ केटी पनि कहाँ 40 नाग्यो, केटा पनि झन्डै 45 पुग्न आँटेको, केटीलाई अचानक एउटा रोग लाग्छ, फ्रस्ट्रेसन डिप्रेसनले होला। अब मृत्युशय्यामा परेर जब डक्टरले भन्छ यिनी बाँच्दिनन् भनेर भनिसकेपछि चाहिँ मर्छ यिनी, बाँच्दैन बाँच्दैन मर्छ भनेर भनिसकेपछि चाहिँ केटा पनि बुढो त भइसकेको छ, 45 वर्षको, अब साह्रै अर्काले छोडेको बाहेक सिङ भाँचेको बाहेक अरू साह्रै मुस्किल मुस्किलै भएको उमेरमा छ 45 भने, त्यस्तै त हो, त्यस्तै हो। अनि त्यस्तो अवस्थामा तब मर्ने बेलामा केटीलाई लाग्छ म बाँच्दिनँ, सायद क्यान्सर भयो के भयो। अन्त मर्ने बेलामा एक दिन बाठेलाई लठुईले बोलाउँछ, लाठी लठुईले बोलाउँछ, तिमीले मलाई बिहा गर्दैनौ, अब हुने पनि होइन, म त मेरो जीवन नै समाप्त गरेर मर्न लागेको छु, तर बिहा चाहिँ नगरेको पछाडिको कारण बताऊ प्लिज, म त्यति भएर ढुक्क मर्छु, तिमीले अरू पनि बिहा गरेनौ, मलाई लगेनौ, अरू पनि बिहा गरेनौ, तर तिमी आफै चाहिँ किन बिहा गरेनौ, गर्दैनौ, यसको खास कारण बताऊ भनेर भनेछ अरे रुई रुइकन। त्यति बेला उसले पनि आँसु चाहिँ झारेछ है, बाठेले पनि पर्लुक्क आँसु झारेर चाहिँ यसो भनेछ, तिमी बुझ्दै नबुझ्दो रहेछौ, तिम्रो आमाले नाम राख्दा अर्कै राखेको थियो होला, पछाडि लाठी जस्तो लठेब्री जस्तो देखेपछि सायद तिम्रो नाम लठेब्रीमा कन्भर्ट भएको हुनुपर्छ, कारण म बिहा गर्नु लायकको पुरुष होइन भनेछ। छक्कै परेछ, रुन आँटेको मर्न आँटेको औरत त छक्कै परेछ, के भन्दैछ यसले भने, बार बार कोट्याए भन् कि भन्, म भन्नु चाहिँ सक्दिनँ, तर म बिहा गर्नु लायकको पुरुष होइन भनेर भनेछ। अन्तिममा चाहिँ भन् कि भन् भन् कि भन् पार्दा चाहिँ बाठेले भनेछ, म नपुसक हो, म नपुसक हो, मबाट बच्चा पैदा हुँदैन, बुझ्नु, मबाट बच्चा पैदा हुँदैन र बिहा गर्नु र नगर्नु औचित्य थिएन, त्यो कारणले गरेन, तर मैले कति बिचमा हिन्ट्स दिएको तिमीले बुझेनौ, त्यही कारणले तिमी लठुई हो, लाठी हो। भारतीय जनता पार्टीभित्र आज 17 वर्षदेखि अन्धभक्तिको साथमा पार्टीभित्र रहनेहरूले यही कहानीभित्र आफूलाई हेर्नुपर्छ। 10 वर्षमा परिवार जोडेको एक कपालहरूले बच्चा पैदा भएन भने एकाअर्काको कमजोरीले थाहा गर्नुपर्छ।
पुरुषको कमजोरी हो, स्त्रीको कमजोरी हो, थाहा गर्नुपर्छ बच्चा कोबाट नभएको, कमजोरी को हो। दोस्रो, अहिले प्राविधिक सुविधाहरू छ, बच्चा फेरि पैदा हुन्छ, नयाँ नयाँ अवधारणाहरू निक्लेको छ, त्यसलाई एडप्ट गर्दा पनि हुन्छ। तर एउटाले अर्कालाई दोषाएर एउटाले चाहिँ अर्कालाई अन्धविश्वास जस्तै गरिरह्यो भने त्यो परिवार टुक्रिन्छ, एक दिन गएर छुटिन्छ। भारतीय जनता पार्टीले गोर्खाहरूलाई त्यो लठुईलाई जस्तै व्यवहार गरेको छ, लठुलाई जस्तै व्यवहार गरेको छ, जसले केही दिँदैन। अनि उनीहरू नपुंसक भइसकेपछि नपुंसकमाथि कसैले बच्चाको आशा गरेर हुन्छ? हुँदैन, त्यसमा त हुँदैन। तर त्यो जिउँदो बस्ने लठुईको बिहा खान्छु भनेर बस्नेहरूले चाहिँ समाजमा जवाबदेहिता रहन्छ। जो आज पनि भारतीय जनता पार्टीको लिडर्सहरू भएर त्यो बाठेर लठुईको बिहा खान्छु भनेर बस्ने, दसवटा दुईजनाको बिहा हुन्छ, दुईजनाको बिहा हुन्छ भन्ने समाजमा कार्यकर्ताहरू छ बीजेपीको, समाजका लिडर्सहरू छ कालिम्पोङको, दार्जिलिङ डल्लैको। उनीहरूले चाहिँ भोलि 29 पछाडि तिमीले भारतीय जनता पार्टीसँग संलग्न भएर एज लिडर समाजलाई, पहाडलाई के दियो भन्दा चाहिँ जिरो, कुनै कुरा दिनु सक्ने अवस्था छैन। यो कुरा म किटान गरेर भन्छु। यो प्रकारको एक प्रकारको नामर्दसँग हाम्रो सम्बन्ध भएको जस्तो अवस्थाभित्र पहाडे गोर्खाहरू खासै आँखा चिम्म गरेर अन्धभक्तिको साथमा पहाडमा भारतीय जनता पार्टीलाई समर्थन गरिरहेछ। तर यी कुराहरू अब जनताले बुझ्न थालेको छ। यसरी हामीसँग धेरै आज भारतीय जनता पार्टीबाट हामीलाई समर्थन दिन आज समर्थन कार्यक्रममा तपाईँहरू आउनुभयो आएको छ। यसले के भन्छ भन्दा पब्लिकले बुझ्दैछ यो समीकरण अब चेन्ज हुन्छ। 29देखि उता भारतीय जनता पार्टीले इन्डियामा सत्ता चलाउन सक्दैन। यो म पोलिटिकल प्रेडिक्सन आज गरिरहेको छु, यो रेकर्ड हुन्छ, लेखेर दिनु। अनि मात्रै पहाडको गोर्खाहरूले हामी 29 पछाडि सोच्नु पर्छ कि हामी मुभ अन गर्नुपर्छ हाम्रो अपग्रेडेसनको लागि। सत्तामा अब केही समीकरण परिवर्तन छ पहाड केन्द्रमा, हाम्रो लागि केही सुन्छ भन्ने टेस्ट गर्ने बेला 29 पछाडि मात्रै हो। त 29 आउनु भन्ने कुरा हामीसँग चाहिँ 4 वर्ष छ। राज्यको सत्ता परिवर्तन हुने परिस्थितिभित्र कतै छैन। मैले टिएमसीको बढी बढाइ गर्ने उद्देश्यले यहाँ यो कुराहरू भनिराखेको, स्टेटमेन्ट दिइराखेको भन्ने कुरा होइन। म कुनै नेसनल होस् चाहे राज्यको पार्टीसँग समर्थक मलाई नमान्दा हुन्छ, तर एउटा स्पष्ट कुरा हो जो मैले देखेको छु कलकत्तामा, जो बेङ्गालभित्र विभिन्न कार्यक्रममा म घुम्ने गर्छु र देखेको छु, सत्ता परिवर्तन हुँदैन। सत्ता परिवर्तन भएन भने 26मा नभएको सत्ता परिवर्तन भएन, त्यो गएर कहिले 31मा, कहिलेसम्म भोट हुन्छ? 31मा हुन्छ होइन, 30 31 31सम्म हामी चेन्ज हुँदैनौँ। अर्थात् अझै अझै 6.5 वर्षमा राज्यको सत्ता परिवर्तन हुनु, अरू विकल्पहरू खोज्नु हामीलाई त्यहाँ लाग्छ। केन्द्रको सत्ता परिवर्तन भनेको हामी 29 पछाडि मात्रै हामी सोच्न सक्छौँ। त्यो अवस्थाभित्र यहाँ त्यो यस्तो कुदाइ हो, यस्तो कुदाइ हो, कुद्नु त कुद्दैछ तर ट्रफी चाहिँ नदिने जस्तो यस्तो कुदाइ छ। हाम्रो मान्छेले कुद्छ पार्टीमा, कति कुदेको कुदेको, अनि भारतीय जनता पार्टीकोहरूलाई पनि कुदेको देख्छु म, यतै मिटिङ गर्छ उतै मिटिङ गर्छ, कुदिराखेको देख्छु, तर उनीहरूले कुनै ट्रफी कसैलाई दिनु सक्ने परिस्थिति भन्ने भारतीय जनता पार्टीको भने कतै छँदै छैन। त्यो कारणले म यस ठाउँबाट विशेष सम्पूर्ण कालेबुङलाई, सम्पूर्ण पहाडलाई नै सम्बोधन गर्न चाहन्छु कि अब उपरान्त भारतको राजनीतिको समीकरण चेन्ज भइसकेको छ। निश्चय नै यसको 29मा यसले ठुलो प्रभाव, यसले ठुलो प्रभुत्व जन्माउनेछ, जसले आज भारतीय जनता पार्टीसँग संलग्न हुनेहरूले त्यति बेला आफैलाई एउटा समाजमै एउटा तिरस्कृत जीवन, तैँले के ल्याइस् गाउँको निम्ति, के पाइस् गाउँको निम्ति भन्ने खालको अवस्था उनीहरूले सामना गर्नुपर्नेछ। आक्रोश छ। युपीमा राम मन्दिर बनायो, राम मन्दिर बनायो, तर युपीमै सबैभन्दा बेसी भोट हार्यो। उनीहरूले हिन्दू मुस्लिमको बिचमा द्वन्द्व लगाएर राजनीति गर्यो भने हामीलाई फाइदा हुन्छ भनेर त्यो अवधारणालाई अपनायो, तर ठिक उल्टा जुन ठाउँमा राम मन्दिर बनायो त्यही ठाउँमा उनीहरू सबैभन्दा विचलित प्रकारले हारेको पनि छ। त्यसको मुख्य कारण के हुन्छ, उनीहरू आरामसे बस्यो, युपीमा चाहिँ हामी सजिलो जित्छौँ, भोट सजिलो जित्छौँ, हामी हार्दैनौँ, किनभने त्यहाँ हामीले यो गरेको छौँ त्यो गर्यो भन्यो, पब्लिकले चाहेन, नो रिजेक्टेड भन्यो। यहाँ हिन्दी मुस्लिमले देश जाति र गरिबी उठ्दैन भन्ने खालको युपीले सोचेको गर्यो, तर अरूमा कसरी हार्यो, अरूमा उनीहरूले कसरी जित्यो? महाराष्ट्रमा राहुल गान्धीले विभिन्न ठाउँमा भाषणहरू दिइरहेको छ, जुन ठाउँमा डाउट थियो त्यो ठाउँमा उनीहरूले नक्कल गर्यो। इक्जाममा पुरा नपरेकाहरूले के गर्छ, चोरी गर्छ। इक्जाममा जसले पुरा पढेको छैन उसले चोरी गर्छ, तर दुई चारवटा एन्सर ऊ जान्दछ भने त्यो ठाउँको चोरी गर्छ र? गर्दैन। जुन जुन उसले क्वेसनको एन्सर जान्दथ्यो उसले चोरी नगरी लेख्यो, लेख्दाखेरि के भयो, उल्टा लेखी पठायो, युपी हार्यो। तर जुन ठाउँहरू उसलाई डाउट थियो त्यो ठाउँमा चोरी गर्नुपर्छ भनेर चोर्यो अनि ऊ त्यस ठाउँहरूमा पास भयो। तर यी कुराहरू उद्घृत भएको छ, अब त्यो निकालिएको छ, सामाजिक सञ्जालहरूमा छ, पब्लिक डोमेनमा छ र यी यथार्थका कुराहरू हामी बुझ्छौँ। अब त्यही कारणले म भन्छु, अब हामी के गर्ने, पहाडीले हामीले यही हो, मैले जे भने अझै 6 वर्ष 6.5 वर्षसम्म राजनीति भनेको चिन्दैन, अनि 30 पछाडि 31 पछाडि निश्चय नै राजनीति समीकरण चेन्ज हुन्छ। फेरि पहाडले पनि त्यसको पछ्याउँछ। पहाड त त्यो पहाड हो जसले बेङ्गलमा एउटै पनि बीजेपी नहुँदा प्रथम बीजेपीको यस ठाउँबाट एमपी दिने पहाड हो। पहाड त्यति बेला फेरि उत्साहित हुन्छ है, एम्बिसियस हुन्छ, महत्वाकांक्षा राख्न, राजनीतिको महत्वाकांक्षा राख्नेले त्यति बेला सोच्छ यो हो 30 31 देखि उता अर्को चुनावहरूमा यसरी सोच्छ र यसरी टाइम लाग्छ। कमसेकम हामीले 6-7 साल 8-10 साल राजनीति परिवर्तनको साइड इफेक्टले पहाडमा कतै भेट्दैन, त्यो लेखेर राख्नुहोस्। त्यो कारणले तपाईँहरू निश्चिन्त भएर जति आउनुभयो कुनै शङ्का नगर्नु, जति यहाँ छ कुनै शङ्का गर्ने काम छैन। होला यो ठाउँमा पनि अगाउँची पाउँछु भनेर साह्रै नसोच्नुहोस्, भोकै बस्ने र यतैतिर पनि छ यतैतिर पनि छ, सबै अगाउँची भएको छैन कोही। यहाँ फ्रन्ट लाइनकोहरू पनि प्रायः ठुल्ठुलै हो कि सबै अगाएको छैन। नयाँ आउनेहरूले धेरै पाइहाल्छ चाहिँ नभन्नुहोस्, म सिधा कुरा भन्छु। तर गर्छौँ। अनि त्यस्तो हो नि त, गोली जित्दाखेरि नै मजा आउँछ नि त। गोली जित्ने टिममै लागेको छ भने ताली बजाएको मजा आउँछ। अघि गोल बिबिसमा चाहिँ ताली बजायो भरे आफ्नो टिम चाहिँ हार्यो भने सानो छर्ताक दिनुपर्छ, फेरि हारिसकेपछि जित्ने टिममै बस्नुपर्छ, मजा आउँछ। पटेका पड्काउँदा के के गर्दा मजा आउँछ। यो कुरा मैले बुझेको छु। यो अवगत विशेष समष्टिकोहरूलाई मात्र भनेको होइन, मैले सम्पूर्ण कालिम्पोङलाई, सम्पूर्ण पहाडलाई भनेको। चेन्ज हुनेवाला छैन। अनि यो पनि म भन्छु, अनितलाई लाटा नसम्झिनु। म्याच फिक्सिङमा बहुत बाटो छ, याद गर्नु। राजनीति म्याच फिक्सिङ भन्छ नि, माथि केन्द्रमा राज्यमा परिवर्तन हुँदाखेरि साह्रै पछाडि सौदा गर्दैन है, याद गर्नु। मजाले सौदा गर्नु जान्दछ भने बोली ठिक ठाउँमा हिर्काउँछ, याद गर्नु। यो मैले बुझेको छु। मेरो पनि गिदी राम्रो चल्छ, गिदी राम्रो चल्छ, तर यो कुराहरू बुझ्नु, परिवर्तन हुँदैन। मान्छेले जति बोलोस् जति नकारोस्, मान्छे हातमा भएको भन्दा दामी चिज किन्दा उत्साहित हुनुपर्छ। त्यही रङको त्यस्तै त्योभन्दा अलिक रङ उडेको किनेर के भइदछ? मान्छे बाटो छ नि, मान्छेलाई नयाँ अलिक महँगो अप्सनमा हेर्छ। यही नभएको कारणभित्र हामी छौँ, अझै रहन्छ। एटलिस्ट 8 वर्ष केही सोच्नु हुँदैन यो भारतीय गोर्खा प्रजातान्त्रिकमा हुनेहरूले। तब उपरान्त त हामी पनि अब निकै थन्केको बुढो हुन्छौँ, निकै थन्केको बुढो हुन्छ कि हामीले त्यति बेला त जवानहरूलाई भनिदिनुपर्छ, अब बाटो यतै हो है। यो 7-8 वर्ष पछाडि हामी भन्छौँ बाटो यता हो, किनभने यहाँसम्म हुर्काएर ल्याएको मानिसहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई राजनीतिक लेगेसीको आइडियासहरू सेयर गरेर हस्तान्तरण गरेर जानुपर्छ। कारण हाम्रो दुःख पाएको बस्तीहरू मिसलिड नहोस्। सहरमा केही बनाउनु छैन, घरको मुखसम्म चेकटाइल सार लगाएको घरहरू छ, पानीहरू हिजै फिक्स छ उनीहरूको, कम बेस हप्तामा 2 पल्ट 3 पल्ट भए पनि आउँछ, किनेर खाने क्षमता पनि छ। तर हाम्रो बस्तीहरू बाटो एकपल्ट बनेर केही हुँदैन, 5 वर्षमा फेरि बाटो बिग्रिन्छ।
फेरि बाटो बिग्रिन्छ। पानीहरू ल्याएको छ भने यति टाढा टाढाबाट ल्याएको छ, त्यसको स्याहार सुसार गर्ने एउटा सठिक सिस्टम अपडेट भएकै छैन। यो समस्याहरूसँग जुझिरहने बस्तीकोहरूले राजनीति गर्दा मन परी गर्नु हुँदैन। सठिकसँग सोच्नुपर्छ, सठिकसँग गर्नुपर्छ। यही म विशेष तपाईँहरूलाई भन्छु। र हामी देखिराखेको छौँ आज अजय एडवर्डजीलाई पनि यहाँबाट विशेष म सम्बोधन गर्न चाहन्छु। उहाँलाई पनि एउटा मित्रताको हैसियतले म सम्बोधन गर्न चाहन्छु। उहाँले जहाँसुकै जेसुकै पैसा खर्च गरेर कसमा 150 बोरा सिमेन्ट, कतिवटा ब्रिज बनाइरहेको छ, इत्यादि कुराले मान्छेको माइन्ड सेटलाई चेन्ज गर्न सक्दैन। सोसियल वर्क गरेर राजनीति परिवर्तन गर्छु भन्नेहरूले भ्रम हो, सक्दैन। त्यो एउटा आध्यात्मिक विचारधारासँग छ भने आत्माको सन्तुष्टि चाहिँ पाउँछ। मैले गरिबलाई दान पुण्य गर्नु, गरिबको घर बनाइदिनु मेरोमा पुगिसरी हुँदा बिमारमा दुई पैसा दिनु भनेको चाहिँ आध्यात्मिकता हो। त्यो धार्मिक दृष्टिकोणले सही हुनसक्छ, तर राजनीति प्र्याक्टिकल विचारधाराले नाफा नोक्सान जान्ने पब्लिकहरूलाई एड्रेस गर्ने कुरा हो, हुँदैन। किनकि यहीँ म भन्छु, आज धेरै लोलेबाट हामीलाई समर्थन गरेको छ। 7-8 महिना अगाडि त्यो ठाउँमा उहाँले बाटो बनाउँदा धेरै खर्च गरेको छ। त्यही इलाकाका भाइहरू बहिनीहरू आज हामीसँग समर्थन गरिराखेको छ। उसले त्यस ठाउँमा जमिनको 200-400 मिटर ढलाइ गर्दाखेरि मान्छेले उसलाई नेता सोच्थ्यो भने आज यो समर्थनको कार्यक्रममा लोलेका यतिका मानिस यहाँ हुँदैन थियो, हुँदैन थियो। उसले त्यो पैसा जोगाओस्, राजनीतिमा भोलि पैसा चाहिन्छ चुनाव लड्दा त्यहाँ खर्च गरोस्। यो हामी उसलाई सजेस्ट पनि गर्छौँ। हाम्रो लडाइँ भनेको हो बीजेपीसँग हो, जसले हामीलाई त्यो लट्ठुलाई जस्तै भ्याम गरेन, आफ्नो ओरिजिनलिटी बताएन पनि, ऊ नामर्द भनेर पहिल्यै बताएको भए उसले दोस्रो अप्सन हेर्थ्यो होला। 40 नगाएर क्यान्सर लगाएर मारी उसले आफ्नो गर्लफ्रेन्डलाई। उसमा त राजु विष्टलाई पनि यहाँबाट सम्बोधन गर्छु, उसलाई नराम्रो भन्नु केही छैन, बुद्धि भएकै मान्छे हो, बोल्ने तार्किकता पनि छ उसँग, ज्ञान पनि छ, पार्लियामेन्टभित्र पनि बोल्छ, भाषा छ उसँग। तर यस्तो बाउको अन्डरमा उनीहरू काम गर्छ, छोराले जति नै गरे पनि जसै दिँदैन, छोराको कुरै नसुन्ने छ माथि। अन्त बिचराले के गरोस्, बरु यो रहेको 4 वर्ष सुखमै दुई चार पैसा दिएर चाहिँ हुनेवाला केही छैन, उसले बुझ्नुपर्छ, बुझ्नुपर्छ। कारण अब 29 पछाडि उहाँले भोट जित्दैन। राजनीति समीकरण यस्तो छ, उसले जितेर गए तापनि फेरि केन्द्रमा उसको एमपीसिप देखाउन लायकको अहिले जस्तो रहँदैन। त्यो कारणले छ भने जोगाएको राम्रो, यो अनिकाल लाग्नु आँटेको परिस्थितिभित्र छ ऊ, हो पनि अनिकाल लाग्छ उसलाई पनि एज एमपी। अहिले जस्तो भाइटलिटी भविष्यमा अब 29 पछाडि रहँदैन, राख्दैन। त्यो कारणले गर्दाखेरि म इन्टायरली सबै कुरा म जुन प्रेडिक्सन गरिरहेको छु, तपाईँहरू युवाहरू हुनुहुन्छ धेरै, यसले कतिको सही भन्दैछ भोलि गएर हेर्नुहोस्। 29मा बीजेपीको सत्ता अर्थात् एनडीको गभर्मेन्ट रहँदैन, लिएर राख्नुहोस्। त्यो कारणले त्यसको साइड इफेक्ट सबसे हेभी पहाडमा इमिडिएट पर्छ, किनभने बेङ्गालमा त म्याक्सिमम् टिएमसी नै छ, तर पहाडमा इमिडिएट पर्छ। त्यति बेला बीजेपीहरू के गर्छ, बीजेपीमा बसिरहनेले के गर्छ? हामीले हाम्रो जे पनि छ देशकाल परिस्थिति, देशकाल परिस्थिति मैले जहिले पनि भाषणहरूमा भन्ने गरेको छु। हाम्रो डिमान्डहरू जे छ यहाँको अवस्थादेखि अलिक अपग्रेड भएर त्यस्तो सत्ता ल्याउँ भन्ने डिमान्डहरू जे छ 29 पछाडि सोच्नुपर्छ पहाडे लिडर्सहरूले। हामी नरहला नहोला, तर लिडर्सहरूले सोच्यो भने त्यति बेला के हन हैँसे हुनसक्छ, त्यस्तो परिस्थिति त्यहाँबाट सिर्जना हुन्छ। यो 4 वर्ष पछाडिको कुरा हो, सत्ता परिवर्तन भएपछि त्यति बेला सोच्ने हो। यति बेला दुःख गर्नु, हिउँदोमा धान रोप्नु खोजेको जस्तो मात्रै हुनेवाला केही छैन। कलकत्ता जान्छ, दिल्ली जान्छ, फर्केर आउँछ, यसो भन्यो भन्छ। अहिले हिजो एमपीज्यूले कहाँ के हुनेवाला छ भन्दैछ, यसो भनेर सुन्दै आएको, यो केही हुनेवाला छैन। भए तापनि हाम्रो पार्टिकुलर यहाँको भूभागको लागि हुँदैन। सिक्किमको कारणले गर्दा एउटा दुईवटा जातिलाई मेबी ट्राइबल स्टेटस पाउन सक्छ, सम्पूर्णले पाउँदैन। 11 को 11 लेखेर राखिदिनुहोस्, अहिले नै लेख्नुहोस् यसले के भन्दैछ भनेर। तर दुई चारवटा 11मा दुई चारवटा जातिले ट्राइबल स्टेटस पाउन सक्छ, उसको कारणले भन्दा सिक्किमको इन्भल्भमेन्टले। पहिला पनि नेपाली भाषा सिक्किमको सक्रियतामै सम्पूर्ण भारतवर्षले नेपाली भाषाले मान्यता पाएको गोर्खाहरूले। आज पनि एक या दुई जातिले ट्राइबल स्टेटस पायो भने सिक्किमको कारणले पाउँदा यहाँको बीजेपीको कारणले र यहाँको राजु विष्टजीको कारणले यहाँ पाउनेवाला केही पनि छैन। यो कुराहरू सजिलो बुझ्नुपर्छ। त्यो कारणले म विशेष तपाईँहरूलाई सम्बोधन गर्दा यसरी भन्छु, भविष्यको दिनमा यो कुराहरू छर्लङ्ग भएर यसरी नै जान्छ, लेखेर राख्नुहोस्। किनभने मैले राजनीति देखेको छु। मैले पहिला छिरिङ दाजुलाई पनि सम्झाएको हो, दाजु हुँदैन हुँदैन, अब घिसिङ छोड्नुहोस्, मैले भनेको, तपाईँ अगाडि लाग्नुहोस्, हामी पछाडि लाग्छौँ, मैले भनेको। त्यति इमान्दारी राखेर राजनीति गर्छु म। हुँदैन दाजु, जाउँ अब जाउँ अब भन्यो, उहाँले मान्नु भएन। तर मैले बुझेको थिएँ, त्यो कारणले उहाँलाई पर्खी पनि रहेन। हामी गयौँ र हामी सुरक्षित रह्यौँ पनि, हामीले जीवन उन्नति पनि गऱ्यौँ। त्यसपछि विमल दाजु आयो, विमल दाजु पछाडि जो कोही डराउँदै थियो, यहाँ मेरो दाजु छ, विनय दाजुले फैसला लिँदाखेरि कुट्नुपर्छ होला भन्दै थियो, कुट्नुपर्छ यस्तोहरूले गद्दारहरू गर्यो। तर मैले देखेको थिएँ, नो नो नो, चेन्ज हुन्छै हुन्छ, चेन्ज भयो। विनय दाजुलाई पनि हेर्दै थिएँ मैले, साह्रै त कुनै भन्दै थिएँ, निक्ल्यो अनित छ, अनि अनित नोमिनेट होइन है, मेन्डेट प्राप्त इलेक्टेड हो, त्यो गरेर देखाएँ। म यसरी चिन्छु, देख्छु राजनीति धेरै भयो, राजनीतिभित्र मैले अब्जर्भ गर्न थालेको, अनि राजनीति यसरी नै चल्छ। र देशकाल परिस्थिति अबको 4 वर्षमा केही हदसम्म चेन्ज हुन्छ। त्यति बेला भारतीय गोर्खाहरूले फेरि पनि देश परिस्थिति कतिको एब्सोल्युट मेजोरिटीमा सत्ता सम्हालिन्छ केन्द्रमा, तब मात्र हामीले आफ्नो राष्ट्रिय विषयलाई, जसको हाम्रो आइडेन्टिटी क्राइसिस छ, त्यस विषयलाई त्यस्ता राख्ने हो। यति बेला हिउँदोमा धान रोपाइ गरेको जस्तो मात्रै हो, यो हाम्रो परिश्रम बेकार जान्छ। यति बेला जे जति खाउँ, यो अनिकाल चल्दैछ, अर्काले नदेखाइकन जति छ त्यति लुकी लुकी खाँदाखेरि बरु पुग्ला चाहिँ 4 वर्ष त्यसरी चल्नुपर्छ। यही म तपाईँहरूलाई भन्छु। र हामी कुनै घबराहटमा छैन। 10वटा जेन्जीहरूको कुरा गरिराखेको छ। मैले आफ्नो सम्बोधनमा हिजो अस्ति नै भन्दैको छु, 13 तारिकको मिटिङमा स्पष्टसँग भनेको छु, यहाँ परिवर्तन हुँदैन। आज नेपालमा उनीहरू आफैमा चकनाचुर भएर फुटेको छ, देश जलेको छ, देश अस्तव्यस्त छ, त्यहाँको आर्थिक अवस्था र जुन प्रकारको इन्भेस्टर्सहरू त्यहाँबाट भागेका छन्, लगानी पुनः नगर्ने मनसाई बनेर बसिसकेको छ। यो अवस्थामा जसरी त्यहाँ डुबेको छ, यहाँ त्योभन्दा सचेत छ अनि यहाँ परिवर्तन हुनेवाला केही पनि छैन। र त्यही म तपाईँहरू सम्पूर्णलाई आजको यस मौकामा भन्न चाहन्छु, जति पनि तपाईँहरू आउनुभयो निर्धक्कसँग बस्नुहोस्। केही न केही तपाईँहरूको समस्याहरू छ, लोहोर लोलेको छ, हिजोकै अस्ति पनि लोहोर लोलेको लागि दुई चारवटा भाइहरू सुनमा आएको थियो। अझै धेरै काम गर्नुपर्छ। यहीँ त हिजो अस्ति मात्रै टेन्डर भएको छ है, चारखोलको, याद गरिराख्नुहोस्। यहाँ एकलव्य स्कुल बनिँदैछ, मोर देन 420 जना स्टुडेन्टको क्यापेसिटीमा, जसलाई चाहिँ गभर्मेन्टले 100% फेसिलिटी दिन्छ। त्यहाँ तपाईँहरूको नानीहरू जुन जुन कन्भेन्ट सेन्ट अगस्टिनमा पढाउने सपना देख्दै हुनुहुन्छ, बिना पैसै त्यो स्ट्यान्डर्डको स्कुल यहाँ बनिँदैछ। 44 करोड लगभग टेन्डर भइराखेको छ। त्यसरी नै मन्दिर खोलादेखि लिएर तल कालीझोडा पुग्ने बाटो अब हाई स्ट्यान्डर्डको बाटो बनिँदैछ। यस ठाउँमा दुईवटा मात्रै जोड्नु भने झन्डै झन्डै 100 करोडको स्किम्सहरू 42ले पाइसकेको छ। 100 करोड अलिअलि हो, आमामामा 100 करोड जस्तो पैसा, त्यो 55 करोड यहीँ छ, कता कन्ट्र्याक्टर पनि यहीँ छ। अन्त यत्रो कन्ट्र्याक्टर हो 55 करोड, बाफ्रे बाफ्रे, यतिको ठुलो कन्ट्र्याक्टर पहाडको कुनै कन्ट्र्याक्टरले लिएकै छैन। ल अब उहाँले त्यो काम गरिसक्दा नि पहाडको सबैभन्दा ठुलो कन्ट्र्याक्टर भएको, पेपर्स भएको, क्रेडेन्सियल भएको कन्ट्र्याक्टर पनि 42ले जन्माइसकेको छ। ताली लगाइदिउँ त यो भन्दा हाम्रो जितहरू यो गर्दैछ, हुँदैछ। रातभरिमा चाहिँ न धान फल्छ न कुखुरा पर्छ, टाइम लाग्छ। दह्रो कुरा जहिले पनि ढिलो पर्छ। सखुवा रोप्नुहोस् त, जीवनकालभित्र 10 किबी हुँदैन साला रोपेको। पिताले रोपेको नि, पुर्खाले रोपेको चाहिँ अहिले काट्दैछ। जो पक्का छ त्यसको टाइम लाग्छ। हामी गर्दैछौँ, विभिन्न ठाउँ ठाउँमा बाटोहरू बनाउनु छ, विभिन्न हाम्रोमा लिस्ट त यो आएको छ, हामी कोसिस गरिरहेका छौँ। हिजो अस्ति मात्रै पासाङ बाउसँग हामी भेटिरहेका थियौँ। यसरी नै धेरै अघि पनि बिटो भाइसँग हामी एकै मान्छेसँग अनलाइनमा थियौँ। हामीले काम कुरोहरू गरिरहेको छौँ हर दिन। यसको मतलब म त 42को मात्रै एमएलए होइन, सम्पूर्ण कालिम्पोङलाई एड्रेस गर्नुपर्छ। मैले मेरो जिम्मेदारले काम गर्नुपर्छ। हरेक ठाउँको समस्याहरूसँग अभियान पनि बसेर आएको म। धेरै मानिसहरू यसरी गरौँ त्यसरी गरौँ भनेर सुझावहरू राख्नु, गाइड गर्नु पनि आइदिएका थिए। यसरी हामीले गरिराखेका छौँ। एक ठाउँ होइन, हो छ यहाँ भन्दैछौँ, हतालीको अब हतालीको 6 करोडको त समथार हस्पिटल नै पास छ, यसको लागि पनि ताली बजाइदिउँ। र यहाँ सिङ्जेलाई, विशेष सिङ्जेलाई म सम्बोधन गरिरहँदा यो भन्न चाहन्छु, यो के तयार हुँदैछ भन्नुहोस् त। हाम्रो ब्लक चारखोर ब्लक तयार गर्नको निम्ति यो विशेष इन्फ्रास्ट्रक्चरहरू तयार हुन थालेको। सिङ्जी अब फर्दर त्यो प्राइमेरी हेल्थ सेन्टर मात्रै रहँदैन, त्यो पछि ब्लक लेभल हेल्थ सेन्टर भएर रहन्छ, त्यो अपग्रेडेसन हुन्छ। त्यसको निम्ति स्ट्रक्चर चाहिन्छ पहिला। त्यसको स्ट्रक्चरको अलरेडी अलमोस्ट 6 करोड जस्तो पैसा स्याङ्सन छ, टेन्डर नोटिस निक्लिसकेको छ। हाम्रो कन्ट्र्याक्टर फेरि उनै 61 भ्याइहाल्यो, 61 55 6 61 भ्याइहाल्यो। अब लु लु यो भारी होइन अन्त, आमामामामा पहिला पहिला 100 200को नोट हो भने त हनुमान चाहिने नि, यत्रो पैसा ल्याएर बोक्नु सक्दैन। लु भन्नुहोस् त, 61 करोडको वर्क अर्डर थाप्न आँटेको व्यक्ति यिनै छ। हाम्रो 42को उपलब्धि यहाँ चार यहाँ यो के अरे सिङ्जीमा मात्रै हामीले फेरि त्यहाँको जत्रो त अब यहाँ बनिन्छ, त्यहाँको जत्रो त यहाँ बनिन्छ। लगभग 5 करोड कतिको छ? 5 करोड चालिरहेको। ट्रेनिङ कन्ट्र्याक्टर उही हो, ट्रेनिङ राखेको कन्ट्र्याक्टर उही हो, ताली लगाइदिनु। उसले नै सबै गरेको छ, डिपिआरहरू बनाउँदैछ, सबै कुरा गरेको, यो माथिबाटै स्याङ्सन गराइसकेको छ। र अब आयो ब्लक अफिस। ब्लक अफिस त हामीले इमिडिएट सुरुवात गर्ने डेट तय गरेर बसेका हौँ। भोलि 17 तारिक रहेछ। अनि बिचमा यो आइएसहरूको ट्रेनिङ गर्ने आइएसहरू कालिम्पोङ आइदिएको कारणले गर्दा एडजस्टमेन्टको निम्ति ड्युटी अलग फरक सारिएको छ। हाम्रो जुन चाहिँ बिडिओ साहब हुनुहुन्थ्यो उहाँ डिएम अफिसमा ड्युटी गर्नुहुँदैछ र IS जो ट्रेनिङ गर्ने आइएसलाई चाहिँ भिडियो कसरी चलाउँछ त्यो बुझ्नलाई उनीहरू 2 महिनाको ड्युटी प्रदान गरेको कारणले गर्दा हचपच भएको छ। हामीले दिएको टार्गेटभित्र काम गरिराख्नु नसकेको मात्र हो। र यसरी हामीले इन्फ्रास्ट्रक्चरमा यो डल्लै भोलिको दिनमा यो एरिया भविष्यमा गएर ठुलो सहर हुने रहेछ भन्ने जस्तो स्पष्ट गरिदिएका छौँ। हुँदैछ यस्तो। रेलीमा मात्रै हिजो अस्ति मात्रै मैले नि 3.5 एकड जमिन किनेको छु। मेरो अरू धेरैले भने किन यत्रो जमिन, मेरो बुढीले पनि भने किन किनेको जमिन, कसले स्याहार गर्छ भने फ्ल्याट ल्यान्ड। मेरोमा अलरेडी 1 एकरभन्दा बेसी पनि छ त्यही जमिनसँग एडजोइन। मैले एउटा कल्पना हो, एउटा सोच हो, घरिघरि एडमिनिस्ट्रेटिभ मिटिङ बस्नुपर्छ कालिम्पोङमा कि ठुल्ठुलो स्ट्रक्चर लाइक डिस्ट्रिक्टको के छ, जेल बनाउनु छ, डिस्ट्रिक्ट लेभलको कोर्ट बनिनु छ जसमा इन्टरग्रेटेड फर्ममा 14वटा च्याम्बर बस्ने ठुलो एउटा कोर्ट बनिनुपर्छ। जमिन नपाएर बिल्लीबाट छ, जमिन छैन कालिम्पोङमा। मेडिकल कलेजहरूको लागि जमिन खोज्दा खोज्दा छ। यस्तो परिस्थितिभित्र कालिम्पोङ जुझिरहेको छ। हामी चाहँदैछौँ यो जमिन प्रपर्टी अर्काले दिने होइन, सरकारी जमिनहरू त्यस्तो छैन। त्यो कारणले भन्दैछ त्यो जमिन यदि भोलिको दिनमा ल डिस्ट्रिक्ट कोर्ट बनाउँछ भने जमिनै पाएन भने रेलीलाई बनाउँदा के हुन्छ भनेर प्रस्ताव राख्ने ठाउँमा आफूसँग सुरक्षित जमिन पनि हुनुपर्छ। हामी त्यो जमिन दिनुको लागि पनि तयार छौँ ताकि हाम्रो इलाकालाई सहरीपनमा कसरी डेभलप गर्ने एउटा त्यो अवधारणा लिएर ग्रेजुअलसँग काम गरिरहेका छौँ। रेलीमा एउटा डिस्ट्रिक्ट लेभलको कुनै पनि हेडक्वार्टर लाइक कोर्टको फर्ममा होस् चाहे कुनै पनि फर्ममा होस्, रेलीमा सार्नु सक्यो भने नि उनीहरूलाई 1.5 एकरको मात्रै रिक्वायरमेन्ट छ, बजारमा पाएको छैन। कन्ट्रोभर्सी 10 पल्ट मिटिङ भइसक्यो, चिफ जस्टिसहरू आयो, सर्किट हाउसमा हामीले दुई दुईपल्ट मिटिङ गऱ्यौँ, जमिन पाएको छैन। तर डिस्ट्रिक्टमा बनाउनै चाहिँ पर्छ, बनाउनै चाहिँ पर्छ। त्यसको निम्ति हामी जमिन दिनलाई अहिले म आफै हिजो अस्ति जमिन किनेर म सोच्दैछु why not रेलीमा आएर बनाउँछ भने हाम्रो ठाउँ बनिन्छ, सबै कुरो छ। हामी कोसिस गरिरहेका छौँ र यो ठुलो दर्शन लिएर मात्रै समाजलाई, एरियालाई विकास गर्न सक्छौँ। यही मौका थियो मैले हरेकलाई भन्नु, रुदेन लेप्चाले पार्क होटेलको जमिन किन किन्यो भनेर सम्पूर्णलाई भन्नु थियो। मेरो छोराले जमिन स्याहार्दैन, रेलीको जमिन भन्ने कुरा त्यो जमिन परिपक्व जमिन पनि होइन, रेजिस्टर हुँदैन। त्यो जमिनमा त्यत्रो पैसा लगानी गर्नुको मेरो व्यक्तिगत स्वार्थभन्दा ठुलो कुरा समाजलाई, बस्तीलाई चेन्ज गरेर एउटा दह्रो बस्ती जो सहर भोलि बनिनेछ त्यस्तो बस्तीको अवधारणा सृजना गर्नु हो। यहाँ नै चारखोलमै ब्लक अफिस आउनु भन्ने कुरा भविष्यमा गएर यो कति ठुलो बृहत्तताको साथमा यसले बिस्तारै रूप फेल्नेछ। इमिडिएट थाहा पाउनु भयो, त्यहाँ त अब रम्बीको हस्पिटल जस्तो त्यहाँ बनिन्छ 6 करोड, अनि यहाँ समथारको जस्तो यहाँ बनिन्छ 5 करोड 40 लाख। रम्बी त्यहाँ त अलरेडी धेरै स्ट्रक्चर छ पनि, त्यो कारणले इत्यादि कुराहरू हामी गर्दै लाँदैछौँ। मसिनो मसिनो रोड्सहरू छ जरुरत, हामीले पुरा लिस्ट छ। धेरैजनाले अहिले यस विषयमा हाम्रो के हुँदैछ भन्छ पनि, उहाँहरू बसिरहेको छ, सोध्छ पनि। त्यसको निम्ति जवाब म अहिले नै दिँदैछु। हुन्छ, हामी गर्छौँ, टाइम लाग्छ, किनकि कहिलेकाहीँ क्राइटेरिया पुग्दैन, मापदण्ड पुग्दै पुग्दैन, बाटो पास गरिदिनु लागि घरि सङ्ख्या पुग्दैन, जनसङ्ख्या पुग्दैन, घरि लेन्थ पुग्दैन, घरि के छ के छ अहिले डिपार्टमेन्टको 10वटा कुरा त्यो तनावभित्र भए तापनि हामीले यो एरियामा यो जरुरत छ, त्यो एरियामा त्यो जरुरत छ भन्ने कुरामा कतै पछि हटेको छैनौँ। त्यसको मतलब 42 नम्बर समष्टिलाई मात्र भन्ने होइन, हामी 41 को कन्सर्नमा छौँ, 43 को कन्सर्नमा छौँ। यति थुप्रो स्किमहरू भित्रभित्र पास छ। रिसेन्टली मात्रै लगभग कालिम्पोङमा 250देखि 300 करोड मैले पिडब्लुडीको ठुलो ठुलो लामो लामो बाटोहरू स्याङ्सन गराइसकेको छु। हिजो अस्ति मात्रै कागे जोड्ने ठुलो रोड जसले चाहिँ रिनक जोडिन्छ, माथि पेदुङदेखि भएर म्याउदुम कागे लिङ्सेको हेत अनि लिङ्से जोडेर रिनक जोड्ने बाटोहरूको 70 करोडको निम्ति मुम्बईदेखि कलकत्तादेखि विशेष जानकार मान्छेहरू ल्याएर जसले हाम्रो काम गर्नलाई डाउट गरेको थियो, यत्रो पैसा 26 किलोमिटरलाई किन दिनु भनेर भन्दाखेरि यत्रो 70-80 करोड पैसा दिनु सक्दैन या दिनुपर्छ भने वाइ किन यत्रो यिनीहरूले क्लेम गर्दछ भने उनीहरूको साइट भेरिफिकेसन गर्न ठुल्ठुलो हस्तीहरू नै आए। त्यहाँको सभासदहरूलाई जानकारी छ, त्यहाँका मानिसहरूलाई जानकारी छ। हामीले यसरी गरिरहेको छौँ, एक ठाउँ होइन। हामीले आफ्नो आफ्नो बल बुत्तामा जति सक्छ बस्तीको एमएलए गएर सबै भाषा नजान्ने त्यो ठाउँमा गएर तथापि यसरी गर्नुपर्छ भने काहीँ सिकेको जानेको भरमा हामीले इत्यादि कामहरू गरेको छ। पञ्चायत आयो, पञ्चायतकै प्रधानहरूसँग सम्बोधन गरिराखेको छु। पञ्चायत समिति आयो, पञ्चायतको समितिकाहरूलाई नै म सम्बोधन गरिराखेको छु। हामीले गर्ने कामहरू गर्दैछौँ, भविष्यमा पनि गर्छौँ। र यस उसले तपाईँहरू सम्पूर्णलाई सम्बोधन गरिरहँदा कसैले मलाई भन्यो उसले बुथ जिताएकोहरूलाई चाहिँ के दियो रुदेन लेप्चाले भनेर मलाई हिजो लेखेछ। मैले पहिला भनेको थिएँ नि त, मैले त्यहाँ लेखिदिएँ, म अब नलेख भन्छ कि अर्काले मेरो हात चिलाइहाल्छ। पञ्चायत चाहिँ के हो भने मैले भन्थेँ, पञ्चायत चाहिँ के हो, झार जङ्गलले पनि पाएको छ त्यो चाहिँ, जिउँदो मान्छेले मात्रै होइन, बाख्रा गाईले पनि पाएको छ पञ्चायतको फेसिलिटी। पानी चुयो होला अब छानो लगाइरहन्छ सदस्य छ, बाख्रा गाईले पनि पञ्चायतको फेसिलिटी पाएको छ। ल पञ्चायत हुनुभन्दा अगाडि त्यो बाख्राहरू चुने खोरमा बस्थ्यो होला, अहिले कालो प्लास्टिकको मुनि बस्छ। अन्त गाई बाख्रालाई पनि त्यो फेसिलिटी पुऱ्याइदिएको छ। उनीहरू भन्छ के गर्यो बच्चा, अब बुझेन पछि के गर्नु, अन्धा गोरुलाई औँसी न पुर्ने भने जस्तो। तर क्रिटिसाइज गर्छ, गरिरहन्छ, तर हामीले गर्ने काममा कतै क्रसर छोडेन। विशेष त्यो विश्वास 42 नम्बरका तपाईँ युवाहरू, तपाईँ युवतीहरू, लिडर्सहरूले फर्स्ट विश्वास गरेको थियो हाम्रो लिडरसिपमाथि, यिनले गर्छ। अनि त्यसरी नै भविष्यको दिनमा पनि हामी आशा राख्छौँ तपाईँहरू हामीसँग भएर जुन प्रकारको साथ सहयोग दिएर आज फेरिबाट नयाँ जोस उमङ्ग लिएर तपाईँहरू आउनुभएको छ, निश्चय नै फर्दर पनि हामी गर्छौँ र हाम्रो बस्तीलाई सुन्दर एउटा जो देख्यो त्यसलाई काया पलट गर्ने एउटा सहरको रूपमा परिवर्तन गर्ने बाचा बन्धनको साथमा भविष्यमा फेरि पनि तपाईँहरूसँग यसरी नै सम्बोधन गर्ने बाचा बन्धन र भेट गर्ने बाचा बन्धनको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।